दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू अब सजिलो रूपमा तपाईहरुका लागि। लोक सेवा आयोग तथा शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षा तयारी तथा समसामयिक विषयवस्तुहरूको अद्यावधिक जानकारी सबैका लागि अत्यन्तै उपयोगी सामग्री। यस भिडियो सामग्रीमा तपाईहरु पाउनुहुनेछ सार्क सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न र सही उत्तरहरू एकदम स्पष्ट र व्यवस्थित ढंगमा। आउन सुरुवात गरौँ सार्क सम्बन्धी ज्ञान यात्रा। प्रश्न नम्बर 1, सार्कको पुरा रूप के हो? यसको सही उत्तर South Asian Association for Regional Cooperation. यसको पुरा रूप हो भने यसलाई नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन भनेर भनिन्छ। प्रश्न नम्बर 2, सार्कको अवधारणा कसले ल्याएका थिए? यसको सही उत्तर जियाउर रहमान। बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले दक्षिण एसियाली मुलुकहरूबीच सहयोग आवश्यक ठानेर सार्कको अवधारणा प्रस्तुत गरेका थिए। प्रश्न नम्बर 3, सार्कको अवधारणा कहिले आयो? यसको सही उत्तर सन् 1980 मे 2 तारिक। सन् 1980 मे 2 मा बङ्गलादेशले औपचारिक रूपमा सार्कको अवधारणा प्रस्तुत गर्यो, जसले सार्क स्थापना प्रक्रियाको सुरुवात गरेको थियो। प्रश्न नम्बर 4, सार्कको अवधारणा ल्याएपछि जियाउर रहमानले पहिलो कुरा कोसँग गरेका थिए? यसको सही उत्तर नेपालका तत्कालीन राजा वीरेन्द्रसँग पहिलो कुराकानी भएको थियो। नेपाल दक्षिण एसियाको भूपरिवेष्टित देश भएको र क्षेत्रीय सहयोगमा चासो देखाएका कारण सर्वप्रथम राजा वीरेन्द्रसँग सार्कको अवधारणाका सम्बन्धमा छलफल गरिएको थियो। 5, सार्क स्थापना संयुक्त राष्ट्रसङ्घको कुन धारामा आधारित थियो? यसको सही उत्तर धारा 52। संयुक्त राष्ट्रसङ्घको धारा 52 अनुसार क्षेत्रीय सङ्गठन बनाउन सकिन्छ भन्ने प्रावधानमा सार्कको आधार रहेको थियो। 6, सार्कको स्थापनाका लागि पहिलो औपचारिक भेटवार्ता कहिले भयो? यसको सही उत्तर सन् 1981 कोलम्बोमा भयो। सार्कको अवधारणा आएपछि पहिलो औपचारिक छलफल सन् 1981 श्रीलङ्काको राजधानी कोलम्बोमा सम्पन्न भएको थियो। 7, सार्क सङ्गठन स्थापनार्थ विदेश मन्त्रीहरूको दिल्ली भेटवार्ता कहिले कहाँ भयो? यसको सही उत्तर सन् 1983 अगस्तमा नयाँ दिल्लीमा सम्पन्न भएको थियो। सन् 1983 भारतको राजधानी नयाँ दिल्लीमा विदेश मन्त्रीहरूको बैठक भयो, जसले सार्क गठनलाई गति दियो। 8, सार्कको आधिकारिक स्थापना कहिले भयो? सार्कको आधिकारिक रूपमा स्थापना कहिले भयो? यसको सही उत्तर सन् 1985 डिसेम्बर 8 तारिकमा भयो। सार्कको बडापत्र ढाका शिखर सम्मेलनमा हस्ताक्षर गरी 8 डिसेम्बर 1985मा यसको औपचारिक रूपमा स्थापना भएको हो। 9, सार्कको जननी भनिने ठाउँ कुन हो? यसको सही उत्तर ढाका। सार्कको आधिकारिक स्थापना ढाकामा भएकोले यसलाई सार्कको आमा भनेर पनि भनिन्छ। 10, सार्कका सदस्य मुलुक कतिवटा छन्? यसको सही उत्तर 8वटा। भारत, नेपाल, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र अफगानिस्तान गरी अहिले 8 सदस्यहरू सार्कमा रहेका छन्। 11, सार्कका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा थिए? यसको सही उत्तर 7वटा। सुरुवाती सदस्य राष्ट्रहरू भारत, नेपाल, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स थिए र अफगानिस्तान सन् 2007 थपिएपछि 8वटा सदस्य राष्ट्रहरू कायम भएको छ। 12, सार्कको कान्छो सदस्य राष्ट्र कुन हो? यसको सही उत्तर अफगानिस्तान हो। अफगानिस्तानलाई सन् 2007 आधिकारिक रूपमा सदस्य राष्ट्र स्वीकारिएकोले यो सार्कको कान्छो सदस्य हो। 13, अफगानिस्तानलाई सार्कमा ल्याउने निर्णय कुन शिखर सम्मेलनले गरेको थियो? यसको सही उत्तर 13औं शिखर सम्मेलन। सन् 2005 13औं ढाका शिखर सम्मेलनले अफगानिस्तानलाई सार्कको सदस्य राष्ट्र बनाउने निर्णय गर्यो। 14, अफगानिस्तान सार्कको औपचारिक सदस्य कहिले बन्यो? यसको सही उत्तर सन् 2007 अप्रिल 4 तारिक। 14औं सार्क शिखर सम्मेलन नयाँ दिल्लीमा सम्पन्न भएको थियो। यसमा अफगानिस्तान 8औं सदस्यको रूपमा सामेल भयो। 14औं सार्क शिखर सम्मेलनबाट औपचारिक रूपमा सदस्यको रूपमा अफगानिस्तान सामेल भयो। 15, अफगानिस्तानलाई सार्कको सदस्य बनाउन प्रस्ताव गर्ने मुलुक कुन हो? यसको सही उत्तर भारत। भारतले अफगानिस्तानलाई सार्कमा सामेल गर्नका लागि सिफारिस गरेको थियो। 16, सार्कमा भूपरिवेष्टित मुलुक कतिवटा छन्? यसको सही उत्तर 3वटा, नेपाल, भुटान र अफगानिस्तान समुद्र नपुगेका अथवा भूपरिवेष्टित ल्यान्डलक्ड कन्ट्रीको रूपमा रहेका छन्। 17, सार्कका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो? यसको सही उत्तर भुटान। भुटान क्षेत्रफल र जनसङ्ख्याको हिसाबले सार्कको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। 18, सार्कका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? यसको सही उत्तर अफगानिस्तान। अफगानिस्तान क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो भूपरिवेष्टित सदस्य राष्ट्र हो। 19, सार्कका जल परिवेष्टित मुलुक कतिवटा छन्? यसको सही उत्तर 2वटा, मालदिप्स र श्रीलङ्का। यी टापुको रूपमा रहेका जल परिवेष्टित मुलुकहरू सार्कका सदस्य राष्ट्रहरू हुन्। 20, सार्कका पर्यवेक्षक सदस्य कतिवटा छन्? यसको सही उत्तर 9वटा। हाल सार्कसँग 9वटा पर्यवेक्षक सदस्य छन्, जसमा 8वटा देश र एउटा सङ्गठन। 8वटा देशहरूमध्ये अस्ट्रेलिया, चीन, जापान, इरान, मौरिसस, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका रहेका छन् भने एउटा सङ्गठनमा युरोपेली सङ्घ रहेको छ। 21, तलका मध्ये कुन मुलुक सार्कको पर्यवेक्षक होइन? यसको सही उत्तर इजरायल। 22, सार्क क्षेत्रीय केन्द्रहरू कति छन्? यसको सही उत्तर 5वटा रहेका छन्। विभिन्न सदस्य मुलुकमा 5वटा क्षेत्रीय केन्द्रहरू स्थापना भएका छन्। 24, नेपालमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो? यसको सही उत्तर सार्क क्षयरोग तथा HIV AIDS केन्द्र रहेको छ। नेपालमा सार्वजनिक स्वास्थ्य सम्बन्धी यो केन्द्र स्थापना भएको छ। 25, भारतमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो? यसको सही उत्तर सार्क विपद व्यवस्थापन केन्द्र। भारतमा आपतकालीन व्यवस्थापन र विपद न्यूनीकरणका लागि यो केन्द्र रहेको छ। 26, पाकिस्तानमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो? यसको सही उत्तर सार्क ऊर्जा तथा वातावरण केन्द्र। ऊर्जा र वातावरण सम्बन्धी अनुसन्धान केन्द्र पाकिस्तानमा रहेको छ। 27, श्रीलङ्कामा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो? यसको सही उत्तर सार्क संस्कृति केन्द्र। दक्षिण एसियाली संस्कृतिको संरक्षण र प्रवर्धन केन्द्र श्रीलङ्कामा रहेको छ। 28, बङ्गलादेशमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो? सही उत्तर सार्क कृषि केन्द्र। कृषि प्रवर्धन र अनुसन्धान केन्द्र बङ्गलादेशमा रहेको छ। 30, सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? सार्क मुलुकहरूमध्ये सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? यसको सही उत्तर मालदिप्स। मालदिप्सको क्षेत्रफल सानो तर जनसङ्ख्या धेरै भएकोले घनत्व धेरै भएको सार्कमा सबैभन्दा बढी घनत्व भएको देशको रूपमा पर्दछ। 31, सार्क देशहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? यसको सही उत्तर मालदिप्स। शिक्षामा लगानीका कारण मालदिप्सको साक्षरता दर सबैभन्दा उच्च छ। सार्क देशहरूमध्ये मालदिप्सको साक्षरता दर सबैभन्दा उच्च छ। 32, सार्कका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? यसको सही उत्तर मालदिप्स। पर्यटन मुख्य आय स्रोत भएकोले मालदिप्समा प्रति व्यक्ति आय उच्च छ। सार्क देशहरूमध्ये सबैभन्दा बढी औसत आयु भएको देश कुन हो? यसको सही उत्तर मालदिप्स। स्वास्थ्य सेवा र जीवनस्तर उच्च भएकोले मालदिप्सको औसत आयु पनि बढी छ। सार्क देशहरूमध्ये मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा अगाडि रहेको देश कुन हो? यसको सही उत्तर श्रीलङ्का। शिक्षा, स्वास्थ्य र जीवनस्तरका आधारमा श्रीलङ्का सबैभन्दा माथि छ। 35, सार्क राष्ट्रहरूमध्ये कानुनको शासन र खुसी सूचाङ्कमा अगाडि रहेको देश कुन हो? यसको सही उत्तर नेपाल। नेपाललाई कानुनको शासन र खुसी सूचाङ्कमा सकारात्मक स्थानमा रहेको छ। 36, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? यसको सही उत्तर भुटान। कुल भूभागको झन्डै 70% भन्दा बढी भाग वन क्षेत्र रहेको छ भुटानको। 37, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो? यसको सही उत्तर अफगानिस्तान। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 अनुसार अफगानिस्तान 165औं स्थानमा रहेको छ। 38, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो? यसको सही उत्तर भुटान। सुशासन र परम्परागत मूल्यका कारण भुटानमा भ्रष्टाचार दर न्यून रहेको छ। 39, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो देश क्षेत्रफल र जनसङ्ख्याको हिसाबले कुन हो? यसको सही उत्तर भारत। क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले दक्षिण एसियामा सबैभन्दा ठुलो मुलुकको रूपमा रहेको छ। 40, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा सानो देश क्षेत्रफल र जनसङ्ख्याको हिसाबले कुन हो? यसको सही उत्तर मालदिप्स। मालदिप्स सानो टापु राष्ट्र भएकोले जनसङ्ख्या र क्षेत्रफल दुवै कम छ। 41, सार्क बडापत्र कहिले स्वीकृत भयो? सही उत्तर सन् 1985 डिसेम्बर 8। ढाका शिखर सम्मेलन सन् 1985 डिसेम्बर 8मा बडापत्रमा हस्ताक्षर भयो। 42, सार्कको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? सही उत्तर 10वटा धाराहरू रहेका छन्। सार्क बडापत्रमा जम्मा 10 धाराहरू छन्। 43, सार्क बडापत्रमा हस्ताक्षरकर्ता कति थिए? यो सही उत्तर 7वटा। 7वटा संस्थापक राष्ट्रका प्रमुखहरूले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए। 44, नेपालको तर्फबाट सार्क बडापत्रमा हस्ताक्षर कसले गरे? यसको सही उत्तर तात्कालीन राजा वीरेन्द्र। नेपालको तर्फबाट तात्कालीन राजा वीरेन्द्रले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए। 45, सार्क बडापत्रमा हस्ताक्षरकर्ता एकमात्र प्रधानमन्त्री को थिए? यसको सही उत्तर राजीव गान्धी। भारतका प्रधानमन्त्री राजीव गान्धी मात्रै प्रधानमन्त्रीको हैसियतले हस्ताक्षरकर्ता रहेका थिए। 46, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजाहरू कुन मुलुकका थिए? यसको सही उत्तर नेपाल र भुटान। नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिंगे वाङसुकले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए। 47, सार्क सचिवालयको स्थापना कहिले भयो? सही उत्तर सन् 1987 जनवरी 16। सार्क सचिवालय सन् 1987 जनवरी 16मा उद्घाटन भएको थियो। सार्कको सचिवालय कहाँ छ? यसको सही उत्तर नेपालको काठमाडौँमा रहेको छ। सार्क सचिवालय काठमाडौँ नेपालमा अवस्थित। 49, सार्क सचिवालयको उद्घाटन कसले गरेका थिए? यसको सही उत्तर राजा वीरेन्द्र। नेपालका तात्कालीन राजा वीरेन्द्रले सार्क सचिवालयको उद्घाटन गरेका थिए। प्रश्न नम्बर 50, सार्क सचिवालय स्थापनाको प्रस्ताव कुन देशले गरेको थियो? यसको सही उत्तर पाकिस्तान। पाकिस्तानले सार्क सचिवालय स्थापना गर्ने प्रस्ताव गरेको थियो, जुन काठमाडौँमा स्थापना भयो। हस्, धन्यवाद यहाँहरू सबैलाई। सार्क सम्बन्धी 50वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सही उत्तर समेत यहाँलाई प्रस्तुत गरेको छु। मेरो अध्ययनले कहीँ कतै फरक परेको भए यहाँहरूले कमेन्ट बक्समा सही उत्तर लेखिदिनु हुन पनि अनुरोध गर्छु र विभिन्न जानकारीमूलक सामग्रीहरूका लागि आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।